ठाउँ टाक्लो हुनुपर्छ क्या।
आर्मीले गर्छन् त, आफू बसेको नबसे जस्तो बनाउँछन् आर्मीले।
कस्तो
उता भइहाल्छ कि अब।
गराउने खाली कहाँ खेल्ने त नि?
हो, दुई हातले खनेपछि काम गर्ने, एउटा हातले खनेपछि
आओस् भन्ने, आगो जाओस् भन्ने।
कस्तो गर्मी हो।
गर्मीमा नि खोलो छ, त्यही धारो छ।
एकछिन एकछिन ओग्ने। अलिक तल ल्याइकन।
पहिला होइन, त्यसमा पापड फुलाइदियो, त्यही तेलमा पछि अचार बनाउने हुन्छ। अर्को पो हाल्नुपर्छ।
पहिला पापड
पहिला ठुलो नबोल्ने कस्तो हुन्छ विचार गर्नुहुन्छ। तिनवटा भइदिएर अहिले पोलिन्छ।
यता तिनवटा हुने पनि फेरि।
के गर्ने घिउ नै घिउ। दही भन्यो नि त्यहाँ टोलीले।
कसले भन्थ्यो मलाई?
अघि नै फोन गरी आउँछ, दही ल्याउनु हुने।
उता हाम्रो उद्धव सरले दही ल्याइन आउने।
बल्ल देऊ।
बिहान काट्न लागेदेखि पोल्ने खाने कति खाने?
अब आगो हटाएको पोलिहाल्छ।
अहिले यहाँबाट पोखरामा
अलि लिन अलि खाना हो त सामूहिक सर त भन्यो क्या त्यो।
अरूलाई खुवाउला नि त।
टन्न हाल्यो नि त।
बङ्गुरा सुकुटी बेच्नुहोस् तान्नु सक्नु भएन क्या सुरु। मोटी साउने भन्ने अनि आउने सेकुवा खान।
दुई दुईवटा त।
त्यो मासुको त्यसमा मासुको रस आउनु कस्तो राम्रो छ के, रस मात्र के, रस मात्र भने झोला दुख्दा नहौ, रस मात्र थोरै हाल्नु।
के हो खुवाउनु पर्ने टोलीले।